अहिले टाइम 12:15 भयो ल।
एकछिन म्या गर्दा
12-13 भयो।
हो यस्तो कहाँ ल्यायो तिमीले? ल्याइ कहाँ पनि हुँदैन, कहाँ ल्यायो तिमीले यो?
हामी
म त एउटा फर्स्ट चोटि छिर्दैछु यहाँ। ए ल्यायो कहाँ यसले? कहीँ सिधै गट्ठाहरूमा त पुर्याउँदैन हो केटा। जय Shambho, Har Har Mahadev. Hello guys, welcome to back to back my another video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ मेरो भ्लग भिडियोको सुरुवात कहाँबाट भइरहेछ भनेपछि यो बाटो, यो अलिकति खतरा हो होइन, अलिकति
अहिलेको खतरा भन्दा पनि त्यो
यो सँगबाट मेरो भ्लग भिडियोको आजको सुरुवात भएको छ भनेपछि अब इन्ड पनि यो सँगै गर्नुपर्छ। इन्ड पनि तँसँगै इन्ड गर्नुपर्छ। यसले अलिकति उ गर्छ के, त्यो के गर्छस् भन्छ, भ्लग भिडियो कहाँबाट सुरुवात गर्छ? यसको भ्लग भिडियो कहाँबाट सुरुवात हुन्छ अरे?
मेरो भलो उयो हुन्छ भित्र मन्दिरमा पसेर सरस्वती पूजा गरेर।
अनि टकरा के तिम्रो एकचोटि न्याय गर न, फेरि गर न, फेरि गर न। खै
ठिक छ, त्यो चाहिँ नगर।
फेरि जब अब यस्तो यसले कस्तो गर्छ भन्दाखेरि अब यस्तो फेरि सिधै यसले बोको जस्तो गर्छ।
मैले ढिलो म चाहिँ
एकछिन गराउँछ
खै
मलाई बोको गर्न आउँछ, म ब्याकबाट गर्छु।
बाटै गर्छ एकछिन गराउँछ बाबु,
बाटो गर त,
छोड्दै भयो। मैले
गर न,
गरेर एकछिन हाल्दै
भिडियो तपाईँ युट्युबमा हाल्ने
हाल्दैन हाल्दैन, गर न,
गरेर एकछिन यो बोको हो, त्यो नम्बर 1 बोको यी
फेरि गर न। खै पाँचचोटि गर न,
भयो। मैले त्यही ढिलो अफिस जानु ढिलो भयो कि
गर्न अफिस जाँदाखेरि यसले बाख्रो गराएर जान्छ जहिले।
ल हाल्दैन।
टाइम
अहिले टाइम 12:15 भयो ल।
एकछिन म्या गर्दा ऊ बोको कलेज जाँदा के अरे
12-13 भयो।
ल ल ल किन ल ल ल कसले सक्छ? गाइस, हामीसँग बाख्रा यहाँ छँदैछ, कसैलाई बोको छ भने पठाइदिनु होला। बाख्राको चिन्ता गर्नु पर्दैन, बाख्रा यहाँ छँदैछ होइन। बाख्रा हो नि तिमी, बाख्रा पनि आजबाट केटा पनि बाख्रा भइसक्यो।
तपाईँ
अब बोको चाहिँ अर्को।
हेर्नु मैले यसलाई एक लात हान्छु, यस्तो हान्छु, यस्तो हान्छु नि।
ल ल खै तिमीहरू गर न, ल तिमी बाख्रा हो नि, तिमी बाख्रा हो होइन, तिमी बिहा गर न।
हेलो गाइड,
ल केटा ल, यसले यो बाख्राले छप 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 ओ बोकाले समात्यो समात्यो, बोकाले समात्यो समात्यो, बोकाले समात्यो।
बाख्रा र बोका होइन कि
ल बिहा गर, एकचोटि बिहा गर। अरू मात्रै
तपाईँ ज्ञानबहादुर दाइ, ज्ञान भाउजूको बुढा
ल
म्या
ल भन् त, अरे बोकाले लगेटिया छ है, बोकाले, ल बोकाले लगेटिया छ।
एकचोटि म्या गर्न, एकचोटि म्या गर्न।
भयो भयो भयो।
दिएको।
हाम्रो फर्स्ट इन्ट्री यो गल्लीबाट ठमेल इन्ट्री छैन केटा, बाटै छैन यहाँ। कुन होटलमा आइदियो छैन, हेर्नु बाटो। ए फर्स्ट इन्ट्री ठमेलको यो गल्लीबाट भयो नि, यो सानो गल्लीबाट हो। हेरौँ यसले लग्छ होइन। हो यस्तो कहाँ ल्यायो तिमीले? ल्याइ कहाँ पनि हुँदैन, कहाँ ल्यायो तिमीले यो? म त एउटा फर्स्ट चोटि छिर्दैछु यहाँ। ए ल्यायो कहाँ यसले? कहीँ सिधै गट्ठाहरूमा त पुर्याउँदैन हो केटा। ए हुँदैन, सुनि सुनि कहीँ सिधै गट्ठाहरूमा त पुर्याउने होइन यसमा, गट्ठाहरूमा पुर्याउने। कहाँ सिधै गट्ठाघर लाग्नु लागेको त ठमेल ल्यायो। कहाँ सट्टै कहाँ कस्तो गल्लीले हेर्नु होला तपाईँले, यस्तो गल्ली छ, सिधै गट्ठाघर पुर्याइदिन्छ अब ठमेलको। कहाँ कहाँ पुर्याउँछ मलाई थाहा छैन। उहाँ ठमेलमा तर जे होस् राम्रो हुँदो रहेछ है विनोद। यहाँ कुहिरेहरू पनि कोही देखिँदैन,
रातिमा देखिँदैन।
तिनीहरू क्यामेरा आउँछन्। ठमेल,
अब त झन्
अब तपाईँले ठमेलको झुन्डी मुन्डी छुट्टै देख्नुहुन्छ। अब ठमेलको के हेर्नु होइन, के ल्याएको यो? तर यहाँ ओभर महँगो होला होइन, अरूभन्दा ओभर महँगो होला यहाँ होइन केटा?
महँगाइ छ सामान।
मलाई लाग्छ कि ए
यो 24 घन्टा ओपन हुने ठाउँ
पहिला एकचोटि बन्द गरिएको थियो नि त यहाँ,
फेरि खुल्ला भइसक्यो।
फेरि खुल्ला भइगयो होइन। यहाँको मान्छे सुत्दैनन्?
यस्तो हुन्छ यहाँको मान्छे, बुढी दिउँसो सुत्छ, बुढा राति सुत्छ।
ए कस्तो अरे कस्तो अरे?
दिउँसो बुढी सुत्छ, राति बुढा सुत्छ भन्नाको मतलब दोहोरो ड्युटी हुन्छ यिनीहरूको।
घर ड्युटी हुन्छ त्यसो दुई तिनवटा बिहा गरेर पनि खप्छ यहाँ,
दुई तिनवटा बिहा गरे पनि चल्छ यहाँ।
पुग्छ यहाँ भन्न,
जस्तो मैले यता ठमेलमा व्यापार गर्नु पऱ्यो भने चाहिँ मैले सटर खोजिरहेको छु, भेटियो भने चाहिँ
लगाइदिने भन्न।
दुई तिनवटा बिहा गर्नु पर्ला,
तिनवटा कतिवटा बिहा गर्ने अरे?
तिनवटा।
तिनवटा बिहा गरिदियो देखाइदियो। ए जेठाहरू पनि भेटिएछ नि त अहिले। ए कुहिरेहरूको पनि आगमन भइसकेछ।
इन्ट्री बबाल चुरोट तानेर हुन्छ। I am going to next new year Thailand.
कहाँ जाने केटा? बाटो कता थाहा?
धेरै
त राम्रो चिटिको रहेछ यार होइन विनोद?
मलाई एकजना गरी where are you? I am from Thailand भनेर यसलाई यसरी पस्छ।
तँलाई त त्यो खुकुरीलाई कति पर्छ भने विनोद? विनोद कति पर्छ भने एउटा लग्नु पर्ने थियो यार मलाई। ठ्याक्कै झोलामा हालेर के झोलामा हाल्न मिल्छ कि नै? विनोद? मैले एउटा लगिएको थिएँ, कुन लग्यो कि त्यो? ठ्याक्कै एउटा खुकुरी लग्ने, टवाक्क पारेर झोलामा हाल्ने।
यसो खुकुरी हातमा लिनु पाइन्छ नि अहिलेबाट, यहाँ किनिएन
हातमा समातेर लग्नु त पाएँ। त्यहाँ उसले उ गरिदिन्छ नि, प्लास्टिकमा हालिदिन्छ होला।
हातमा लिने,
त्यहाँ हातमा लगाउनु त्यस्तो मिल्दैन,
त्यसो भए मजा आयो
त्यो त मिल्दैन हेर केटा। त्यो नचाहिने कुरा तैँले पनि गर्नु भएन। आफ्नो सेफ्टीको लागि झोलामा हालेर मिल्छ कि नै भन्ने हो क्या, मिल्दैन होला त्यति खासै।
होइन।
तर अब यदि काहीँ क्रप झ्याप भयो भने त्यसमा फस्ने चान्स धेरै हुन्छ क्या। कहिलेकाहीँ यस्तो अट्याक भइहाल्यो भनेपछि अनि त्यो देखिन्छ, देखिएपछि ठमेलको बजारमा म चाहिँ फर्स्टचोटि आज ठमेल बजार घुम्दैछु, त्यो पनि दिउँसो। घुम्नुपर्ने कतिखेर अरे विनोद? आउनुपर्ने कतिखेर अरे?
राति
राति यहाँभन्दा युनिक हुन्छ के, राति यहाँभन्दा युनिक। यहाँ तर रिक्सा अटो, यो रिक्सा अटो के पाइडला अटो होइन के अरे यो साइकलले यसलाई के भन्छ विनोद? तर यो पाइने रहेछ है, ठमेलमा पाइन्छ गाइज। तर अरू जग्गा प्रायः कमै देखिन्छ, तर ठमेलमा तर महँगो लाग्छ मलाई। ठमेल बजार हे के हो यिनीहरू सबै काठको। ए
टुरिस्टहरू मात्रै लाने कपडा राखेर आएर न यहाँ
अब यहाँ खप्ने भनेको टुरिस्ट हो, टुरिस्टलाई 20 को 40 भन्न मिलिहाल्छ होइन।
नेपाली किन्ने
नेपालीहरू यहाँ कहाँ, नेपालीहरूले यहाँ कहाँ किन्छ, किन्ने सम्भवै पनि हुँदैन नेपालीहरू। अब उस्तै माडेका छोराहरू माडेहरू किन्छन्, हाम्रो त सम्भव छैन यहाँ ठमेलमा, हामी आउँदैनौँ अब होइन। सकियो मन मर्यो। एउटा ठाउँमा प्यान्ट सोध्न गएको 12,000 भन्छ, अब के भन्ने? 12,000 4 प्यान्ट आउँछन्, असली ओरिजिनल प्यान्ट होइन।
या
अनि त्यहाँ छैन, हामी यहाँबाट निस्किहाल्यौँ, जान्छौँ बाहिर। यो कहाँ जाने बाटो हो यो?
क्षेत्रपाटी हेर नि, क्षेत्रपाटी चोकमा।
जान्छ नि क्षेत्रबारी, फाइदा क्षेत्रबारी चोक यति छिटै हो र। ल गाइस, अब चाहिँ हामी उता के के खै यो घरबेटीको के के काम छ अरे, अनि घरबेटीले के के भनिरहेको थियो, घरबेटीको कामहरू खानेपानीमा केही छ त अब त्यो कहाँ मिटर बक्स छैन अरे के, त्यसको जडानको लागि एउटा निवेदन दिनुपर्ने भयो। अनि यो घरबेटी आएछ मसँग, म घरबेटीसँगै आएको छु अहिले। अनि हाम्रो घरबेटी ज्यूसँग हिँड्नुपर्छ के, केही कुराहरू सिकिन्छ होइन घरबेटीजी?
या
तपाईँको सानै उमेरमा त घर त किन्नुभयो, काठमाडौँमा जम्काइदिनु भएको छ यार। के गर्नुभयो तपाईँ, के गर्नुहुन्छ त्यस्तो?
जम्काइदियो मैले।
कहिले फिरफिरेको चलाउनुहुन्न?
के फिरफिरे?
नो नो
फिरफिरे कुहिरेहरू कसरी बसिरहेको छ ल, पुरा होटलमै बुक गरेर मोज गर साथी हो, मोज गर। म पनि तिमीहरूको देशमा जन्मेको भए यहाँ आइहाल्थेँ के घुम्न, तर तिमीहरूको भाग्यले धन्न यस्तो देशमा जन्मेर यहाँ आफ्नै देशमा बस्न पाएको छु। नभए त आइहाल्थेँ सिधा तिमीहरूको देशमा सिधा।
यता होइन त्यतिर जाने।
अब हाम्रो घरबेटीको पनि मिटर आउने भयो होइन? नबेची कति तिर्नु पर्थ्यो अरे पैसा सिधै? अस्ति कति तिर्नु भयो एक महिनाको? ठ्याक्कै 1100, 1100मा ठ्याक्कै फाइन लगाएर 1800 कति कति 1836 कति दियो होइन? नसनक अगाडिबाट जाउँला, यो गल्लीबाट जाऊँ ल। वाह
जमल पुग्छु, जमल गाडी जाने आइजानु।
गाइस, यो गल्लीको नाम के हो विनोद भन् त?
गाई
यो गल्ली लगभग समथिङ अप्सन चोक निस्किन्छ यो गल्ली, र एउटा हेमन्त उतातिर छ, त्यसमा पत्थरै पत्थर हालेछ होइन। यी दुईटा गल्लीमा मान्छेहरूले नि मान्छेले बरु मान्छे सर्दैन, तलको ढुङ्गा सरिहाल्छ के, त्यस्तो छ यहाँको मान्छेहरू। हेर विनोदको बाइक आयो, मान्छे सर्दैन यो गल्लीको बरु मान्छे सर्दैन, तलको ढुङ्गा सरिहाल्छ, मान्छे सर्दैन के। गाडी आयो भने बाइक आयो भने त्यस्तो छ यहाँको मान्छेहरू। पुरानो डिजाइनको रहेछ होइन सनक?
ए
वाह ठिक छ, नाइस।
यो त्यहाँनिर
हेर्नु ए यहाँ त भिडै भिड छ त यहाँ त। तर हेर्नु कसैले बाइक ल्याएर आयो भने मान्छे हल्लाउनु है, नल्याउनु होला बाइक। मान्छे हल्लिँदैन, तलको बरु यो इट्टा हल्ली जान्छ, मान्छे हल्लिने यताउता सर्दैन मान्छे, त्यस जति हरन बजाए पनि।
यो एरियालाई भन्छ नि आँडे एरिया।
यो आड एरिया, माड एरिया, खाडे एरिया खै, तर राम्रो छ एकदम सुन्दर ब्युटी। के भन्ने हो गाइस, सबले मलाई हेर्छन्। गाइस अहिले हामी कहाँ जान लाग्छौँ? कहाँ लिन लाग्यो तिमीले मलाई?
यता मोमो खान
कहाँ ठमेल घुमाइस्, कहाँ कहाँ घुमाइस्, अनि तेरो बिल पास भयो आज?
असो परेको
आफूमा कहाँ लाग्यो त? के खानेस्? हाँ केटा, भेज मोमो। ल बिल गरिदिनु त्यसो भेज मोमो, मलाई पनि भेज मोमो है। गाइस हामीले यसलाई नास्ता गर्नुपर्ने हुन्छ। आज चाहिँ हाम्रो घरबेटीजीले धेरै मिस गरेर नास्ता खुवाउनु भएछ। हाम्रो घरबेटी चाहिँ उहाँ हुनुहुन्छ। घरबेटीजी, हाम्रो घरबेटी चाहिँ के के मगाउँछ, के के मगाउँछ कि होइन घरबेटी? Dew, Mountain Dew. Guys आज मलाई विनोद भाइले यो कहाँ घुमाइयो, कहाँ विनोद यो कहाँ भन्न?
यो हो पुतली सडक।
आज यसले कहाँ कहाँ घुमायो मलाई केही थाहा छैन, तर कहाँ पुतली सडक भन्छ, खै के पुतली हो?
अब हामी सिंहदरबारतिर लम्किरहेका छौँ। एउटा
पुतली सडक। अनि त्यहाँबाट अब यहाँबाट पछि कहाँ जाने हामी? सिंहदरबार। हामी यो पुतली सडकमा छ। अब पुतली सडकबाट अब यसले आज संसार यो पुतली सडकको भित्रको घरको कुना कुना गल्ली गल्ली पनि घुमाइसकेछ होइन। अब अरू कहाँ अरू केही छ बाँकी घुमाउनु? यहाँ घोडे जात्राको तयारी हुँदैछ होइन। घोडे जात्रा कहिले छ? 16 गते। 16 गते घोडे जात्रा हेर्न आउनुपर्छ। पुरा एउटा घोडा लिएर ड्याङ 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 दौडाउनु पर्ने छ अहिले। सिधै दौड।
हामी भित्र जाँदैछौँ घोडा लिनलाई।
अब हामी भित्र जान लाग्छौँ। आर्मीहरूले हामीलाई स्वागत गर्न लाग्यो कि होइन? तिनीहरूले हामीलाई स्वागत गर्न लाग्यो।
अब हामी जाँदैछौँ धरहरातिर लम्किरहेका छौँ।
अब धरहरातिर जानु पर्यो गाइस। मेरो मोबाइलमा चार्ज पनि एकदम कम छ। अब let's see, यो भिडियोलाई यतै इन्ड गरौँ कि जस्तो लागिरहेछ। भिडियो हेर्नुभयो होला, हेरिसकेपछि राम्रो लाग्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर भने के के गर्नुपर्छ त्यो सबै ठस्काइदिनु होला। जे पर्ला पर्ला म बेहोरौँला।